महिनावारी भएका बेला हुने समस्या समाधानका लागि दक्षिण पर्वतका छात्राहरू आफै लागि परेका छन्। गत वर्ष तिहारमा गाउँमा किशोरीहरूले देउसी भैलो खेलेर जम्मा गरेको रकमले विद्यालयमा सेनेटरी प्याड खरिद गरी राखेका हुन्। बिहादे गाउँपालिका 5 उराम पोखरामा रहेको चन्द्र माविमा अध्ययन गर्ने किशोरीहरूले महिनावारी भएको बेलामा विद्यालय छोड्नुपर्ने बाध्यता भएपछि यस्तो उपाय निकालेका हुन्। धौलागिरी युवा महिला समूहले विद्यालयमा कक्षा 6 देखि माथिका कक्षामा अध्ययन गर्दै आएका छात्राहरूका लागि सेनेटरी प्याड उपलब्ध गराउँदै आएको हो। किशोरीका समस्यामाथि छलफल गर्दा सबैभन्दा बढी समस्या विद्यालयमा जाने छात्राहरूले भोगेको देखियो, युवा महिला समूहकी सचिव अस्मिता परियारले भन्नुभयो। आफै रकम जम्मा गरेर समस्या समाधानका लागि अग्रसर भयौँ। देउसीमा जम्मा भएको 25,000 रुपैयाँले सेनेटरी प्याड
लागि श्री मञ्जना नेउपाने प्याड वितरण गऱ्यौँ र अनि त्यसपछि सेनेटरी प्याड वितरण गरिसकेपछि रहेको रकमले हामीले आफ्नो कार्यालयलाई चाहिने विभिन्न सामग्रीहरू खरिद गरेका थियौँ।
खरिद गर्यौँ। विद्यालयमा छात्र र छात्राका लागि छुट्टै शौचालयको व्यवस्था भए पनि व्यवस्थित नभएका कारण समस्या रहेको उनीहरूको गुनासो छ। युवा महिला समूहमा 16 देखि 30 वर्ष उमेर समूहका युवा युवती सदस्य रहेका छन्। उनीहरूले विद्यालयमा सेनेटरी प्याड मात्रै होइन, आफ्नै सहकारी संस्था समेत सञ्चालनमा ल्याएका छन्। उराम पोखरा युवा महिला बचत तथा ऋण सहकारी संस्थामा 180 जना स्कुले छात्रादेखि विवाहित युवा महिला सदस्य छन्। उनीहरूले 2 लाख रुपैयाँ बचत समेत सङ्कलन गरेका छन्। सहकारीबाट ऋण लगानी गरी युवा महिलाले व्यवसाय समेत सञ्चालन गरी आफ्नो दैनिकी आवश्यकता पूरा गर्ने र बचत समेत गर्दै आएको सहकारीकी सदस्य लक्ष्मी भूषालले बताउनुभयो। युवा महिलाको कामलाई ओडाले समेत सहयोग गर्दै आएको छ।
सर यस्तो पर्यो भन्ने बित्तिकै हामीलाई एकदमै सहयोग गर्नुहुन्छ र हाम्रा गाउँ ठाउँमा रहेका युवा दाजुभाइहरूले पनि हामीले यस्तो कार्यक्रम गर्दैछौँ है भनेपछि उहाँहरूले हामीलाई सम्पूर्ण व्यवस्था हामीले गरिदिन्छौँ, तिमीहरूले काम गर भनेर हामीलाई सहयोग गर्नुभएको छ।
समूह गठन, समूह भनेको नै थाहा थिएन पहिला, अनि त्यसपछि समूह गठन गरिसकेपछि समूहमा बस्नुपर्छ भन्ने भावना भयो। अनि समूहका सदस्यहरूभित्र आफ्नो गुनासाहरू पोख्ने अनि त्यसभित्र पनि समाधान गर्ने जस्ता क्रियाकलापहरू भएको छ। र सबैभन्दा मलाई खुसीको कुरा त के लाग्छ भने हामी यो समूह हुनभन्दा पहिला हामीले त्यस्तो विद्यालयमा ल्याउने कुनै पनि कार्यक्रमहरू, विद्यार्थी शिक्षाबाट वञ्चित रहेका विद्यार्थीहरूलाई अगाडि ल्याउने कुनै पनि कार्यक्रम रहेको थिएन। र यो समूहमा हिँडिसकेपछि हामीले भर्ना अभियान चलायौँ। त्यसपछि भर्ना अभियानबाट एकजना नानी थिइन्, उनको बाबुआमा नभएको कारणले उनी शिक्षाबाट वञ्चित थिइन् र उनलाई यही भर्ना अभियानबाट त्यसपछि स्कुल ल्याएर भर्ना गर्यो र इन्प्रे नेपालबाट हाम्रो सिफारिसमा, स्कुलको सिफारिसमा हामीले उनलाई छात्रवृत्ति, ड्रेस र उनको लागि कपी किताबको पनि व्यवस्था गरेको र उनले अहिले उनको पढाइ एकदम राम्रो रहेको।